नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइफमा। दर्शकवृन्द, हामी एउटा खबर लिएर उपस्थित भएको छौँ, जुन खबर एउटा ब्रेकिङ खबरको रूपमा छ। हजुर दर्शकवृन्द, अहिले घडी भने पश्चिम बङ्गालमा जुन 25,753 शिक्षकहरूको, शिक्षक र अशिक्षण कर्मचारीहरू, शिक्षण अशिक्षण कर्मचारीहरू गरेर 25,753 शिक्षकहरूको जुन एउटा नियुक्ति थियो है, त्यो नियुक्ति 2019 मा भएको नियुक्तिको यो एकदमै अहिले घडी भने हाइकोर्टमा यसको भर्डिक्ट सुरु भएपछि, हाइकोर्टमा यसको जुन भर्डिक्ट छ, सुनवाईहरू सुरु भएपछि हाइकोर्टले एउटा आदेश दिएको थियो कि जति पनि यस संलग्न भएका यी शिक्षकहरू छन्, जति पनि गैर कानुनी तौरमा उहाँहरू अवैध रूपमा शिक्षक नियुक्तिमा जुन नियुक्ति भएका छन्, यी शिक्षकहरूलाई यो 25,753, जसमध्ये कतिपय शिक्षकहरू जुन आफ्नै एउटा नियम अनुसार नै उहाँहरू पनि अब उहाँहरूले नियुक्ति भएका छन् भने कतिपय शिक्षकहरू नियुक्ति अनुसार नै भएका छन्, नियम अनुसार नै नियुक्ति भएका छन् भने कतिपय शिक्षकहरू गैर कानुनी तरिकाले नियुक्ति भएका छन्। तर हाइकोर्टले एउटा यस्तो आदेश दिएको थियो कि जति पनि यहाँ पश्चिम बङ्गालमा 25,753 शिक्षकहरू जति पनि छ, ती शिक्षकहरूले चाहिँ 12% इन्ट्रेस्ट, जति पनि स्यालेरी थापेको छ त्यो स्यालेरीको 12% इन्ट्रेस्ट गरेर बुझाउनु पर्ने, त्यो स्यालेरी पनि फिर्ता गर्नुपर्ने उहाँहरूले एउटा हाइकोर्टले एउटा आदेश दिएको थियो। त्यसमा उहाँहरूको जागिर पनि उहाँहरूको खारेज गरिने एउटा हाइकोर्टले आदेश दिएको थियो भने हाइकोर्टको उक्त आदेशपछि राज्य सरकार सुप्रिम कोर्टमा, राज्य सरकारले आफ्नो सुप्रिम कोर्टमा भर्डिक्ट बुझाएपछि सुप्रिम कोर्टले आज मात्र एउटा सुनवाई गरेको छ। जुन सुनवाईमा के भनेका छन् भन्दाखेरि तपाईहरुलाई हामी बताउनेछौँ। जुन सुनवाईमा प्रधान न्यायाधीश डिवाई चन्द्रचूड इस्लामले भर्ना प्रक्रियालाई सुनियोजित ठगी भएको ठहर गरेको छ है। सर्वोच्च अदालतले 25,753 शिक्षक र गैर शिक्षक कर्मचारीको नियुक्तिको डिजिटल रेकर्ड राख्नु सरकारी दायित्व भएको बताएको छ। सार्वजनिक जागिर निकै कम छन्, जनताको विश्वास गुम्यो भने केही रहँदैन, यो योजनाबद्ध ठगी हो भनी न्यायाधीशले बताए। पश्चिम बङ्गाल शिक्षक भर्ती घोटालामा ममता सरकारले राहत पाएको छ। बङ्गाल शिक्षक भर्ना खारेज गर्ने कोलकाता उच्च अदालतको निर्णयलाई सर्वोच्च अदालतले रोकेको छ। सर्वोच्च अदालतले नियुक्ति पूर्ण रूपमा खारेज गर्नु मूर्खतापूर्ण भएको बताइएको छ। कानुनी र गैर कानुनी भर्ती छुट्याउनुपर्छ। पश्चिममा सरकारले मोडालिटी तय गर्न सक्छ, तर सर्वोच्च अदालतले गैर कानुनी भर्ना भएका उम्मेद्वारलाई मात्रै तलब फिर्ता गर्नुपर्ने स्पष्ट पारेको छ। सर्वोच्च अदालतले छनौट नगरी नियुक्ति भएका उम्मेद्वारहरूलाई सीबीआईले अनुसन्धान जारी राख्ने बताएको छ। सीबीआईले भर्तीमा संलग्न सरकारी अधिकारीहरूको अनुसन्धान जारी राख्नेछ। उम्मेद्वार वा सरकारी अधिकारीहरूलाई कुनै दण्डात्मक कारबाही हुने छैन। तर सुनवाईका क्रममा सर्वोच्च अदालतले ममता सरकारलाई पनि गाली गरेको थियो। मङ्गलबारको सुनवाईका क्रममा सर्वोच्च अदालतले यो योजनाबद्ध ठगी भएको बताएको छ। यसले जनताको विश्वास गुमाउनेछ। वास्तवमा सर्वोच्च अदालतले पश्चिम बङ्गाल सरकारले दायर गरेको याचिकामाथि सुनवाई गरिरहेको छ, जसमा 24,000 शिक्षकको नियुक्ति खारेज गर्न उच्च अदालतको निर्णयलाई चुनौती दिएको छ। प्रधान न्यायाधीश डिवाई चन्द्रचूड इजलालले भर्ती प्रक्रियालाई सुनियोजित ठगीको संज्ञा दिएको छ। सर्वोच्च अदालतले 25,753 शिक्षक र गैर शिक्षक कर्मचारीको नियुक्तिको डिजिटल रेकर्ड राख्नु सरकारी दायित्व भएको बताएको छ। सार्वजनिक जागिर निकै कम छन्, जनताको विश्वास गुम्यो भने केही रहँदैन, यो योजनाबद्ध ठगी हो भनी सर्वोच्च अदालतले बताएको छ। हजुर दर्शकवृन्द, सर्वोच्च अदालतको जुन हाइकोर्टको जुन एउटा आदेश थियो कि जति पनि शिक्षकहरू पश्चिम बङ्गालमा जुन नियुक्ति भएका छन्, जति पनि शिक्षकहरू 25,753 ती शिक्षकहरूको जागिर पनि खारिज गरिने, साथै उनीहरूले 12% गरेर आफ्नो इन्ट्रेस्ट स्यालेरी जति पनि थापेका छन् त्यसको 12% गरेर इन्ट्रेस्ट गरेर तिर्न पर्ने, फिर्ता गर्न पर्ने कुराहरू पनि हाइकोर्टले बताएको थियो भने हाइकोर्टको यो जुन एउटा आदेश थियो त्यो आदेशपछि भने राज्य सरकारले सुप्रिम कोर्टमा, राज्य सरकार सुप्रिम कोर्टमा गएपछि सुप्रिम कोर्टले यस्तो आदेश दिएको छ। जुन आदेशमा के भनेको छ सुप्रिम कोर्टले भन्दाखेरि जो जति पनि अवैध तरिकाले जुन यो 25,753 शिक्षक नियुक्तिमा पनि कतिजना एउटा नियम अनुसार नै उहाँहरू भर्ना भएका छन् भने कतिपयहरू अवैध तरिकाले भर्ना भएका छन्। र सुप्रिम कोर्टले भनेको छ, हाइकोर्टको जुन त्यो नियम छ त्यो नियमलाई सुप्रिम कोर्टले खारेज गर्दै यसो भनेको छ कि सुप्रिम कोर्टले ती सबैलाई नभएर जतिजना तीमध्ये 25,753 शिक्षकहरू जुन छन् तीमध्ये जो चाहिँ गैर कानुनी तरिकाले, जो चाहिँ अवैध तरिकाले, जति पनि अवैध तरिकाले छिरेका शिक्षकहरू छन् ती शिक्षकहरूले चाहिँ आफ्नो फिर्ता गर्नुपर्ने, आफ्नो जुन स्यालेरी छ त्यो स्यालेरी चाहिँ रिफन्ड गर्नुपर्ने भनेर सुप्रिम कोर्टले एउटा आदेश आज जारी पनि गरेको छ। साथै सुप्रिम कोर्टले लगभग जुलाई महिनामा एउटा केही सुनवाई गर्नेछ यसमाथि लिएर यो शिक्षक घोटाला जुन छ अवैध शिक्षक नियुक्तिमाथि सुप्रिम कोर्टले लगभग जुलाई महिनामा यसको सुनवाई गर्ने पनि भएको छ। तपाईँहरूलाई बताइदिउँ फेरि पनि शिक्षक नियुक्ति जुन अहिले घडी भने पश्चिम बङ्गालमा एकदमै रूपमा तातो जल्दो बल्दो खबर बनेर आइरहेको छ। शिक्षक नियुक्ति जुन अवैध शिक्षक नियुक्ति 2019 को 25,753 शिक्षकहरूलाई लिएर, जसमा शिक्षक साथै अशिक्षण कर्मचारीहरू पनि छन्, साथै कतिपय शिक्षकहरू एकदमै नियम अनुसार भर्ना भएका छन् भने कति नियुक्ति भएका थिए भने कतिपय शिक्षकहरू गैर कानुनी तरिकाले अवैध तरिकाले भर्ना भएका थिए। र ती आज तीबारे हाइकोर्टले केही दिन अघि हाइकोर्टले एउटा यस्तो सूचना जारी गर्यो, यस्तो आदेश जारी गर्यो कि जसमा जति पनि यी 25,753 शिक्षकहरू छन् ती शिक्षकहरूको जागिर पनि खारिज गरिने, साथै उनीहरूले 12% गरेर इन्ट्रेस्ट तिर्नुपर्ने पनि हाइकोर्टले यो एउटा आदेश जारी गरेपछि अहिले घडी भने हालमा भने केही दिन अघि मात्र राज्य सरकारले सुप्रिम कोर्टमा यो खबरलाई लिएर गएपछि सुप्रिम कोर्टमा गएपछि सुप्रिम कोर्टले आज मात्र यो खबर दिएको छ कि 25,753 शिक्षकहरू जुन छन् ती शिक्षकहरूमध्ये जति पनि अवैध रूपमा गैर कानुनी रूपमा उहाँहरू भर्ना भएका थिए उनीहरूले रिफन्ड गर्नुपर्ने पश्चिम बङ्गाल सुप्रिम कोर्टले त्यो उनीहरूले चाहिँ जति पनि अवैध रूपमा भर्ना भएका थिए ती उनीहरूले चाहिँ रिफन्ड गर्नुपर्ने, पैसा रिफन्ड गर्नुपर्ने। तर जति पनि एउटा नियमअनुसार गएका छन्, नियमअनुसार भर्ना भएका थिए तिनीहरूमध्ये चाहिँ कारबाही गर्नु चाहिँ एउटा मूर्खतापूर्ण मूर्खता रहेको सुप्रिम कोर्टको भनाइरहेको छ। हजुर दर्शकवृन्द, यस्तै यस विषयमाथि के कस्ता खबरहरू अन्य खबरहरू आउनेछ हामी तपाईँहरूलाई एसके लाइभको यस प्रत्यक्ष प्रसारणहरू मार्फत हामी तपाईँहरूलाई अवगत गराउने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ।
4 4 4 4 जता हेर उता नै छ चार, चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 bi monthly lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, मात्र 4 डिजिटमा। टिकट 500 रुपियाँ, ड्र 11 मई। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Hi guys, Tony Perry here from Windmill Lane Recording Studios in Dublin. I'm super excited to be visiting with you in Medhavi Skills University to launch its Media and Entertainment School. We'll be launching a new program. It's one of a kind. It's a world-class audio program. It's in conjunction with MSU, Windmill Lane, with B4M and NHQ. This is going to be a fantastic program. I look forward to seeing you all on the MSU campus.